हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँलाई you think crazy च्यानलमा। म रोहन रौनियार तपाईँहरूलाई बुझाउने छु अब कपर नयाँ च्याप्टर हो साथीहरू, एकदम इन्ट्रेस्टिङ च्याप्टर छ, सानो च्याप्टर छ, कुनै लामो च्याप्टर छैन, यो एकदम सानो च्याप्टर छ। हुन त दुई भिडियोमा फिनिस्ड हुन्छ यो, एउटा भिडियो यो हो जुन कि पार्ट 1 छ। पार्ट 1 एकदम इन्ट्रेस्टिङ छ, यहीँबाट क्वेसन काट्ने हो, 100% लेखेर राख्नुहोस्। क्वेसन बन्ने भनेको पार्ट 1बाट नै हो, पार्ट 2 त त्यस्तै अलि धेरै नलेज लिनका लागि मात्र मात्र बन्छ, ठिक छ। सो पार्ट 1 एकदम जसले मजाले बुझ्यो त्यसले क्वेसन ट्याकल गर्न सक्छ, क्वेसनलाई ह्यान्डल गर्न सक्छ, एमसिक्यूलाई गर्न सक्छ। एमसिक्यू पनि ल्याएको छु, टेन्सन नलिनुहोस्, जति पनि थ्योरी छन् एकदम सर्टकटमा सठिक तरिकाबाट ल्याएको छु, जुन कि काम छ तपाईँहरूलाई। नकाम कुरा के पढ्ने होइन, भोलि गएर यो कुरा बिर्स्नुहुन्छ होइन। So why to study more होइन, तर मार्क त चाहियो। सो मार्कलाई कसरी गेन गर्ने भनेर तपाईँहरूलाई मैले थोरै थोरै थ्योरी ल्याएको छु, ठिक छ। पहिला अर्स हेरौँ, फर्स्ट पार्टमा छ अर्स है, एकदम सिम्पल छ, केही धेरै ध्यान दिनु पर्दैन। यहाँ हेर्ने अर्स लगभग स्टुडेन्टहरूलाई याद हुन्छ वा याद गर्नुपर्छ, नत्र भए त यो त हुँदैन, यो त बुझाएर पनि हुँदैन। तर मेरो काम हो, फर्मालिटिजको लागि मैले ल्याएको छु यहाँ, तपाईँहरूले घोक्नै पर्छ, स्क्रिनसट लिनुहोस्, यसलाई घोक्नुहोस्। यो हो पाँचवटा हो ores of coppers. Copper pyrite is the main ores होइन, यसलाई कपर पाइराइट क्याल्कोपाइराइट पनि भनिन्छ यसलाई है, दुईवटा नाम छ यसको। कपर पाइराइटलाई धेरै फेमस छ। कपर पाइराइट भनेको CuFeS2, जुनबाट चाहिँ हामीले कपर निकाल्छौँ मेनली, यहीबाट यही ओर्सबाट हामीले कपर निकाल्छौँ मेनली है इन्डस्ट्रीहरूमा, ठिक छ। ओके, फर इकोनोमिकल पर्पोजेज है हामीले यहीबाट निकाल्छौँ कपर पाइराइट। यसको मलिकुलर फर्मुला अहिले मात्र याद गर्नुहोस्, ठिक छ, यिनीहरूको पछि याद गर्नुहोस्, ठिक छ, तर यसको चाहिँ अहिले याद गरिदिनुहोस्। यो यति इम्पोर्टेन्ट छ नि, यो कपरको भगवानको लागि भगवान हो, यो कपरको भगवान यही हो, ठिक छ। CuFeS2, CuFeS2, ठिक छ। आइरन भएको छ, आइरन युज भएको, यहाँ आइरन पनि छ, CuFeS2, ठिक छ। यो चाहिँ गोल्डन येलो कलरको हुन्छ। कलरहरू पनि याद गरिदिनुहोस्, कलर किन इम्पोर्टेन्ट छ कि कहिले कहिले सोधिएको छ क्वेसनहरू, दुईचोटि क्वेसनमा सोधिएको छ कलर है, ठिक छ। एउटा चाहिँ के अरे कपर र हाइड्रेटेडको सोधिएको छ है। सो कलर एकदम इम्पोर्टेन्ट पनि हुन जान्छ। सो कलर याद गरिदिनुहोस्, कुनै ठुलो कुरा छैन होइन। 10-12वटा साथीको नाम बिर्सिनुहोस्, मैले भनेको थिएँ गर्लफ्रेन्डको नाम पनि बिर्सिँदा हुन्छ, नो प्रब्लम, तर यो याद हुनु पऱ्यो। एनी how this कपरको ओरहरू याद हुनु पऱ्यो, ठिक छ। ओके, यसलाई चाहिँ तपाईँहरूले जसरी कपीमा लेखेर पनि याद गर्दा हुन्छ, ठिक छ। म सर्फेसली भनिदिन्छु किनकि मेरो काम हो, भिडियो लामो नबनाऊँ भनेर छिटो छिटो भनिदिन्छु है। क्युपिड अर रुबिस कपर भनेको Cu2 हो है, Cu2O, ठिक छ, रुबी कपर। अनि यो चाहिँ रुबी रेड हुन्छ है कलरमा, ठिक छ, रुबी कपर पनि भन्छ यसलाई, अरू कपर क्युपिड पनि भन्छ। अनि कपर ग्ल्यान्स अर क्याल्कोकाइट होइन, अनि Cu2S, ठिक छ, डार्क ग्रिन हुन्छ। मेलाचाइट तपाईँहरूलाई थाहा भएकै कुरा हो, मेलाचाइट धेरै फेमस छ, CuCO3 dot CuOH whole twice होइन। ओके, त्यसै गरी एजटाइट होइन, Cu2CO3 dot CuOH whole twice। मेरो भन्ने काम थियो, मैले भनिदिएको, तर अहिले चाहिँ यो याद गर्नु पर्छ तपाईँलाई। किनकि क्वेसन हामीलाई एमसिक्यू गर्नु छ, एमसिक्यू योबाट धेरै क्वेसनहरू आउँछ क्या एक्चुली, बुझ्नुभयो। So not a big deal होइन, तपाईँहरूले यो चाहिँ पढ्नै पर्छ एनी how होइन, एनी how पढ्नै पऱ्यो होइन। तपाईँहरू के गर्नुहोस्, कपरको, जिङ्कको, आइरनको सबैको जति पनि ओरहरू छ नि पाँच पाँचवटा ओर पढिदिनु क्या, यसको मलिकुलर फर्मुला अनि त्यसको नेम, त्यसको मलिकुलर फर्मुला, त्यसको नेम, सबैको पढ्नै पऱ्यो, यो नो डाउट, ठिक छ, नो डाउट। यो तिनवटा चारवटा च्याप्टर छ, त्यसको ओर पढ्नै पर्छ तपाईँहरूले, 15वटा लगभग 20वटा ओर याद गर्नै पर्छ, नो प्रब्लम। त्योमा चाहिँ तपाईँहरूले सङ्कोच नगरी पनि हुन्छ ल होइन, किनकि नाम निकाल्नु छ, not a joke है। सो ल यहाँ भयो हेरौँ, extraction of the copper from copper pyrite. Copper pyrite मैले भनेको थिएँ नि, के अरे CuFeS2बाट चाहिँ निकालिन्छ कपर पाइराइटबाट होइन। सो कुन प्रोसेसमा निकालिन्छ, प्रोसेस कुनै ठुलो कुरा होइन, मैले त यस्तै सर्फेसको लागि तपाईँहरूलाई देखाउनको लागि मात्र ल्याएको कसरी निकालिन्छ भनेर, ठिक छ, कुनै ठुलो कुरा होइन। पल्भराइज गरिन्छ ओर, मैले तपाईँलाई पहिले पनि भनिसकेँ, जिङ्कमा जसरी पल्भराइज गरिन्छ नि होइन, मजाले ग्रिन गरिन्छ। कथा सुनाइरहेको छु, कथा सुन्नुहोस् अनि बिर्सिनुहोस्, ठिक छ। ओके, अनि त्यसपछि पल्भराइज मैले पाउडर बनाइसकेँ, पाउडर बनाएपछि कन्सन्ट्रेटेड गरेँ, कन्सन्ट्रेटेड ओर भयो, कन्सन्ट्रेट गरेपछि कन्सन्ट्रेटेड ओर भयो, कन्सन्ट्रेटेड ओर गरेपछि मैले यसलाई रोस्ट गरेँ होइन, रोस्टेड ओर भयो, रोस्टेड ओरपछि मैले स्मेल्टिङ गरेँ होइन, अनि कपर मेट भयो। यो मेटको अर्थ के हो म अहिले पछि तपाईँहरूलाई क्वेसन पनि एउटा गराउँछु सेकेन्ड पार्टमा, ठिक छ। कपर मेट भयो, ठिक छ, कपर मेटलाई बेसमराइजेसन गरेँ होइन, बेसमराइजेसन ब्लेस्ड कपर भयो, ब्लेस्ड कपरलाई चाहिँ हामीले प्युरिफाई गर्नुपर्छ अनि प्योर कपर अब्टेन हुन्छ, ठिक छ। यो कथा याद गर्नुहोस्, बिर्सिनुहोस्, नो थिङ टु रिमेम्बर, न योमा केही नपढ्ने, ठिक छ, योमा यादै नगर्ने, यो अहिले यादै नगर्ने, ठिक छ, ठिक छ। अगाडि बढ्छु म, ठिक छ, अगाडि बढ्छु ल। पार्ट टूमा चाहिँ अलिअलि यसको चाहिँ फाइदाहरू देखिन्छ है, तर अहिले चाहिँ नदेख्ने, ठिक छ। यो तपाईँहरूले यति याद छ भने तपाईँहरूले कपर क्वेसन सल्भ गर्न सक्नुहुन्छ, लगभग 10-12वटा क्वेसन सबैले सल्भ गर्नुहुन्छ, हुन त 16-17वटा क्वेसन मात्र सोधिएको छ होइन, त्यहीबाट रिपिट भइरहन्छ टाइम टु टाइम होइन। So copper is very simple chapter है, तपाईँहरूले सक्नुहुन्छ होला। ओके, म तपाईँहरूलाई देखाउँछु क्वेसन पढौँ, क्वेसन मेन फोकस हो हाम्रो क्वेसनमा। Okay, some MCQ related to copper है। Which of the following is coinage metal. म तपाईँहरू एउटा कथा सुनाउनु बिर्सेँ। कपरलाई चाहिँ दुनियाँमा सबभन्दा पहिलो युज गरिएको मेटल पनि मानिन्छ है, दुनियाँमा सबभन्दा पहिलो युज गरिएको मेटल कपर हो।
किनकि कपरमा प्राचीन कालमा है, प्राचीन कालमा चाहिँ हामीले के गर्थ्यौँ, मूर्ति नेपालमै हेरौँ न, नेपालको सन्दर्भमा हेर्दाखेरि, चाइनाको सन्दर्भमा हेर्दाखेरि कपरबाट धेरै कुरा बनाएको देखिन्छ क्या होइन। उनी के अरे भनौँ न 13 सेन्चुरीदेखि नै पाएको मूर्तिहरू छन् कपरबाट बनिएका है। सो कपर पहिल्यैदेखि युज भएको हो होइन। भनौँ न लोकल पिपलहरूले युज गर्थ्यो कपरलाई भाँडा बनाउनमा, जे पायो भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू बनाउनमा, मूर्ति बनाउनमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट सामानहरू लेख्नमा कपर पेपर हुन्थ्यो, पहिला कपरको पेपर हुन्थ्यो, त्यसमा चाहिँ रामायणहरू लेखिन्थ्यो। So copper is use so like अनि कोइनहरू, राजाहरूको कोइनहरू पनि बनाउनमा यो युज हुन्थ्यो। सबभन्दा धेरै युज हुने पहिलाको होइन, अनि सबभन्दा पहिलो युज हुने पनि मेटल यही हो, त्यसैले यसलाई कोइनेज मेटल पनि भनिन्छ, ठिक छ। यसलाई कोइनेज मेटल भनिन्छ। So copper is a coinage metal, ठिक छ। कोइनेज मेटल कपर हो, ठिक छ। याद गर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट थियो। Okay, in the extraction of copper we use, कपरलाई extract गर्दाखेरि के गर्नु पर्यो, हामीले कुन युज गर्छौँ, कुन ओर युज गर्छौँ? तपाईँहरू सबैलाई मैले भनिसकेको छु कपर पाइराइट होइन। कपर पाइराइट भनेको के हो? CuFeS2 हो, CuFeS2। यो हेर्नुहोस् त, यो फिनिस्ड। सिम्पल क्वेसन आउँछ, कुनै गाह्रो आउनेवाला छैन यहाँ। यहाँ क्वेसन घुमाउनै मिल्दैन क्या योमा, मेटल च्याप्टरमा क्वेसन घुमाउनै मिल्दैन लजा, कुनै कुनै क्वेसन मात्र घुमाइदिन्छ जुन सेकेन्ड पार्टमा हुन्छ है घुमाएको क्वेसनहरू। Okay, the slag obtained during the extraction of the copper from copper pyrite is composed of, हेर्नु त स्ल्याग भनेको होइन तपाईँहरूलाई थाहा छ, फ्लक्ससँग मिलेर फ्लक्ससँग र जुन इम्प्युरिटिजहरू हुन्छ होइन त्योसँग मिलेर स्ल्याग भन्छ है। सो तपाईँहरूलाई थाहा छ के हुन्छ कपर पाइराइटमा के हुन्छ, CuFeS2 हुन्छ होइन। सो हेर्नुहोस् त एफ भयो कि भएन, एफई भयो कि भएन, आइरन। सो आइरनवाला नै स्ल्याग आउँछ कि आउँदैन, इम्प्युरिटी त आइरनवाला तै हुन्छ नि होइन। सो अलिकति दिमाग पनि लाउनु पाइयो, थ्योरी पढेर धेरै काम छैन, ठिक छ। सो यो हुनै सकेन, यो पनि हुन CuSiO3 मात्र हुन सकेन है। सियु त हामीलाई काम भइहाल्छ नि, लागिहाल्छ नि। सो यो आउनै सक्दैन स्ल्यागमा, ठिक छ। सो यो पनि आउँदैन। यो हेर्नु त एफई, किनकि एफई नै हाम्रो इम्प्युरिटी छैन यहाँ कपर निकाल्दाखेरि। सो एफई चाहिँ हाम्रो स्ल्याग होइन, के अरे यो स्ल्याग हो, यो हाम्रो स्ल्याग हो, ठिक छ। स्ल्याग भनेको फाल्ने कुरा के, जुन हामीले निकालेर त्यहाँबाट फाल्छौँ होइन, बुझ्नुभयो। फ्लक्स हाल्ने त्यहाँ होइन, यो फ्लक्स हाल्ने, अनि फ्लक्स हालेपछि त्यसले के अरे इन्फ्युजिबल पार्टिकल्सहरूलाई होइन फ्युज गरिदिन्छ, फ्युज गरेर स्ल्याग बनाइदिन्छ। स्ल्यागलाई चाहिँ हामीले भनौँ न मसिनद्वारा वा हातद्वारा पनि हुन्छ कहिले कहिले होइन, भनौँ न डल्लो डल्लो बनाएर निकालिदिने हो क्या, बुझ्नुभयो। त्यसलाई फाल्ने कुरालाई निकालिदिने हो क्या, स्ल्याग एक साइडमा राखिदिने हो कचराहरूलाई, ठिक छ। त्यसलाई भन्छ स्ल्याग, ठिक छ। ओके, यहाँ हेरौँ, the most important ओर के अरे oxidation state of copper is, oxidation state of copper तपाईँहरूलाई थाहा होला होइन। पहिला भेलेन्सी के हो कपरको तपाईँहरूलाई थाहा छ, 1 हो एन्ड 2 हो है। तर मोस्ट इम्पोर्टेन्ट अक्सिडेसन स्टेट भनेको +2 है, ठिक छ, +2 दुईवटा। ओके, यो याद हुन्छ तपाईँहरूलाई। नत्र यो याद भएन भने नि तपाईँहरूलाई म कहाँ सिकाउँछु, यो तपाईँहरूलाई फिजिकल केमिस्ट्रीमा सिकाउँछु, ठिक छ। कुनै कुनै च्याप्टरमा आउँछ, अक्सिडेसन नम्बरवाला च्याप्टरमा पनि आउँछ, ठिक छ। यसको most important oxidation state +2 हो, ठिक छ। +1 नभनेर +2 है, बुझ्नुभयो, +1 होइन। फेरि भ्यालेन्सी 1 हो 2 हो होइन। जसरी एफई रे सियु सिएलमा होइन भ्यालेन्सी 1 भइदिन्छ, +1 भइदिन्छ, तपाईँहरूलाई थाहा होला होइन। त्यसै गरी अनि भ्यालेन्सी 2 चाहिँ धेरै जसो कम्पाउन्डमा हुन्छ, तपाईँलाई थाहा नै होला, धेरै जसो कम्पाउन्डमा भ्यालेन्सी 2 भइरहेको हुन्छ। सो योमा मोस्ट इम्पोर्टेन्ट अक्सिडेसन स्टेट भनेको 2 नै हो, ठिक छ। यति याद गर्नुहोस्, यो याद गर्ने कुरै हो, नत्र पछि म तपाईँहरूलाई फिजिकल केमिस्ट्रीमा सिकाउँछु। Which of the following metals gives non amphoteric oxide? मैले भनेको थिएँ जिङ्क पढाउँदाखेरि मैले दुईचोटि होइन तिनचोटि होइन धेरैचोटि रिपिट गरेको थिएँ। एम्फोटेरिक अक्साइड भनेको ZnO हो, थाहा छ। जिङ्कले जहिले पनि एम्फोटेरिक अक्साइड बनाउँछ हो। त्यसै गरी एसएनले पनि एम्फोटेरिक अक्साइडै बनाउँछ, त्यसै गरी अल्मुनियमले पनि एम्फोटेरिक अक्साइड बनाउँछ, तर कपरले चाहिँ बेसिक अक्साइड बनाउँछ हो। मैले अक्साइड च्याप्टरको अब यो पछिको भिडियो आउँछ अक्साइड च्याप्टरको, ठिक छ, अक्साइड च्याप्टरमा आउँछ। सो तपाईँहरूलाई छर्लङ्गै हुन्छ, तर अहिले बुझ्नुहोस् कि कपरले चाहिँ एम्फोटेरिक अक्साइड बनाउँदैन। So non amphoteric oxide is given by copper अहिलेको लागि, ठिक छ, यो क्वेसनको लागि फेरि, ठिक छ। सो याद गर्नुहोस्, कपर चाहिँ नन एम्फोटेरिक अक्साइड दिन्छ भनेको अर्थ एम्फोटेरिक अक्साइड दिँदैन क्या, यिनीहरूले एम्फोटेरिक अक्साइड दिन्छ, यसले दिँदैन क्या, ठिक छ। अलिक फास्ट भइरहेछ हो, ओके स्लो गरिदिन्छु है, स्लो गरिदिन्छु, बोल्न गाह्रो भइरहेछ साथीहरू, अलिक बिरामी थिएँ। ओके, यहाँ हेर्नुहोस्, यहाँ complex ion is shown by, complex ion भनेको तपाईँहरूले यति पनि बुझे हुन्छ, कम्प्लेक्स कम्पाउन्ड जस्तै कम्प्लेक्स आयोनहरू पनि हुन्छ क्या, प्लस माइनस चार्जेसहरू, ठिक छ। सो अहिले धेरै नबुझ्नुहोस्, यता बुझ्नुहोस् कि गोल्डले है, सिल्भरले, गोल्डले अनि कपरले, यी सबैहरू एक प्रकारको कम्प्लेक्स कम्पाउन्ड दिने कम्पाउन्डहरू हो। यिनीहरू कम्प्लेक्स कम्पाउन्ड दिने कम्पाउन्डहरू हो, ए के अरे इलिमेन्टहरू हो होइन। सो कम्प्लेक्स कम्पाउन्ड दिन्छ, बनाउँछ यिनीहरूले होइन, भनेपछि त कम्प्लेक्स आयन पनि बनाउँछ होला, तपाईँहरूलाई थाहा भइसक्यो। सो यो तपाईँहरूलाई जेनरल आइडिया चाहिँदै चाहिँदैन, यहाँ सिधै बुझिन्छ all of the above.
यिनीहरूले कम्प्लेक्स कम्पाउन्ड बनाउने हो। कम्प्लेक्स कम्पाउन्ड भनेको धेरै जुटिया कम्पाउन्ड हुनुहुन्छ नि, एकदम लगभग एउटै कम्पाउन्ड यहाँदेखि लिएर यहाँसम्मका कम्पाउन्डहरू के एकदम CuFeS2O3 होइन नि, NO2S यस्तो यस्तो खालको हुन्छ नि, एउटैमा धेरै ठुलो क्या, जुन कि तपाईँहरूलाई घोक्न गाह्रो हुन्छ नि होइन, त्यस्ता कम्पाउन्डहरू बनाउने भनेको यिनीहरू हो। तपाईँहरूको दुश्मन नै यही हो, एजी, एयु र सियु, ठिक छ। So all of this makes complex ion वा कम्प्लेक्स कम्पाउन्ड भए पनि यिनीहरू नै हुन्थ्यो, ठिक छ। So all of them. Which element is all के अरे alloyed with copper to form brass? कपरसँग कुन एलिमेन्ट हालिन्छ ब्रास बनाउनुको लागि? ब्रास बनाउनु तपाईँको थाहा छ सियु प्लस जेडिएन, याद छ ब्रासको, मैले भनेको थिएँ जिङ्क च्याप्टरमा पनि भनेको थिएँ यो कुरा। ब्रास बनाउनुमा सियु प्लस जेडिएन युज हुन्छ। सो जेडिएन चाहिँ मिक्स गरिन्छ कपरमा ब्रास बनाउनको लागि। यति ब्रोन्ज बनाउनको लागि फेरि के हुन्छ थाहा छ नि, एसएन, एसएन हुन्छ है ब्रोन्ज। ब्रोन्ज र ब्रासमा स्टुडेन्टहरू यति कन्फ्युज हुन्छ नि, म पनि हुन्छु कन्फ्युज, कन्फ्युज त म पनि हुन्छु, ठिक छ। सो यसलाई कसरी याद गर्ने तपाईँहरू बुझ्नुहोस्, ब्रास होइन, ब्रासमा जेडिएन हुन्छ, ब्रोन्ज होइन, ब्रोन्ज भनेको एसएन हुन्छ, यति बुझ्नुहोस्। कपर याद गर्नै परेन, कपर त यादै हुन्छ। Which of the following alloy contains Cu and Zn? Cu र जेडिएन कन्टेन गर्ने कुन एलोय हो? ब्रास, भर्खर मैले भने होइन, सियु प्लस जेडिएन भनेर ब्रास बन्छ। So this is the answer. सोधिएको क्वेसन हो, दुवै सोधिएको क्वेसन हो, गो एन्ड चेक it होइन। An alloy of Cu and Sn, alloy of Cu and Sn मैले भनेको थिएँ भर्खर भने ब्रोन्ज होइन, सियु प्लस एसएन भयो भने जेडिएन नभएको बेला, जेडिएन भएको भए ब्रास हुन्थ्यो, तर एसएन आइदियो भने ब्रोन्ज भइदिन्छ क्या, बुझ्नुभयो, ठिक छ। यति नै थियो साथीहरू आजको भनौँ न एमसिक्यूहरू अनि थ्योरीहरू। हुन त यसको पार्ट 2 पनि छिटै आउँछ, टेन्सन नलिनुहोस् है, पहिला पार्ट 1 हेर्नुहोस् होइन, यसको फिल लिनुहोस्, पहिला दुई तिनचोटि हेर्नुहोस् भिडियोलाई, मजाले हेर्नुहोस् क्या भिडियोलाई, ठिक छ। एकदम फिल लिएर भगाइ भगाइ हेऱ्यो भने केही बुझ्दैन, ओके। तपाईँहरू मल्टी टूको स्पिडमा हेरे पनि बुझ्दैन, एकदम अस्थिर रूपमा हेर्नुहोस्, सबै भिडियो हेर्नुहोस्, मजाले बुझिन्छ, ठिक छ। हाम्रो मकसद हो हाम्रो होइन यो 15 दिनभित्रमा म्याथ र केमिस्ट्रीलाई पुरै इन्डसम्म फिनिस गरिदिने, ठिक छ, कतिको सकिन्छ होइन, let's see. आजको लागि यति नै, thank you.